अहिले भर्खर चुनाव जितेर पनि होइन।
पढ्नु अझ भएन।
अब साम्राज्यवादीहरू, प्रतिगामीहरू र देशलाई भड्खालोमा पार्ने षड्यन्त्र बुन्ने षड्यन्त्रकारीहरूले त अरू अरू पेसाबाटै अगाडि बढ्न सकिन्छ भनेर भन्छन् होला। तर हामी जस्तो कृषकले भन्ने चाहिँ यही हो, देखिहाल्नुभयो अर्ग्यानिक तरकारी यहाँ उत्पादन भइरहेको छ। यसमा कुनै गुरिल्लाहरूको गन्ध छैन हेर्नुहोस्, कुनै ठेक्काहरूको षड्यन्त्र छैन हेर्नुहोस्। आफ्नै भूमिमा आफ्नै माटोमा बडा सशक्त रूपमा चाहिँ उत्पादन सुरु भएको छ। यो सबै उत्पादन हाम्रै दाजुभाइ दिदीबहिनीहरूकै लागि हो, सारा जनता बचाउनकै लागि हो। हेर्नुहोस्, अब नेताबाट जनता बाँच्ने होइन, कृषकबाट जनता बाँच्ने अवस्था आएको छ भन्न चाहन्छु। धन्यवाद।
म त जसले हाँसेको हाँसै गर्ने हो भनेको। त्यो अरू मान्छेहरू त जन्मिँदाखेरि गरेर जन्मिने हो, म त खट्टै जन्मिने बित्तिकै हाँस्दैछ भनेको। यति हाँस उठ्ने यति हाँस उठ्ने हो, त्यो हाँसोलाई पनि अझ प्लस गर्नको लागि म त टक्रक्कसँगले अहिले कृषि पेसातिर लाग्यो भए। सबै मान्छे हाँसिरह्यो भने स्वस्थ पनि हुने, स्वस्थ खानेकुरा खाने, स्वस्थ तरिकाले बाँच्नका लागि भए सबैजना हाँसी खुसी रहनका लागि म यता कृषि पेसातिर लागेको छु भए। तपाईँहरू सबै एकदम मजाले हाँस्नका लागि यो पेसातिर लाग्नुहोस् भन्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कति खिचिरहेको होला, म त हाँसेर मर्ने भयो। धन्यवाद।
बङ्गुरमा
अब अनुहार पनि ठ्याक्कै बङ्गुरकै पर्या भएर म त बङ्गुरतिरै लागेँ भने। अलि यो बङ्गुर त एकदम खत्रै चिज रहेछ हेर्नुहोस् है, यसलाई त राम्रो गर्न सक मजाले हुर्क्यो भने त नाफा त फेरि अरू जातभन्दा त यसैबाट हुने रहेछ भने। जात भनेर फेरि अरू जात जातिलाई जोड्न खोजे होइन कि जनावरको जातमध्ये सबभन्दा खतरा त यही रहेछ। मजाले हुर्क्यो भने त 400 केजी डङ्ग्रङै हुँदो रहेछ, 400 केजी मासु बेच्यो भने त माला माल। त्यही भएर यतैतिर लाग्यो, बङ्गुरतिरै लाग्यो, सकिहाल्यो नि।